श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ईश्वरको प्रार्थनाले मनमा मिल्नेछ शान्ति। संस्कार र संस्कृति बुझे जीवनमा आउनेछ क्रान्ति। लकडाउनको छोडौँ चिन्ता, भागवत पाठ श्रवण गरी बनौ परमार्थी। भागवत मूल पाठ श्रवण गरी भगवत कृपा प्राप्त गरौँ। प्रत्येक दिन बिहान 6 बजे मात्र दीप टेलिभिजनमा। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदावा पीताम्बरादरुणबिम्बफला धरोष्टा पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमदहंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सबै भगवत भक्त महानुभावहरूमा राधे राधे। सबैको अन्तरात्मामा स्थित आत्मस्वरूप परमात्मालाई मेरो नमन छ। हामी नित्य श्रीमद्भागवत कथाको मूल पाठ श्रवण गरिरहेका छौँ। आज पनि एक अध्याय भागवत पाठ श्रवण गर्छौँ। त सम्पूर्ण भगवत भक्त महानुभावहरूमा मेरो निवेदन छ, दिनको प्रारम्भ भागवतको मूल पाठ श्रवणबाट। पहिले पहिले भागवत पाठ श्रवण गर्न सप्ताह कोर्नु पर्थ्यो, महायज्ञ कोर्नु पर्थ्यो, आयोजना गरिनु पर्थ्यो, अनि मात्र भागवत पाठ श्रवण गर्न पाइन्थ्यो भने अब घर बसी बसिकन आनन्दको साथमा प्रभु चिन्तन गर्दै, भगवत स्मृति गर्दै भागवतको मूल पाठ सुन्न पाइने यो सुअवसर दीप टेलिभिजनले प्रदान गरेको छ। सम्पूर्ण दीप टेलिभिजन परिवारमा आभार व्यक्त गर्दै आजको पाठ प्रारम्भ गर्नेछौँ। सबैले भगवत चिन्तन गर्दै आँखा बन्द गरेर भगवान श्री राधा कृष्णको युगल चरण कमलमा मति बुद्धिलाई लगाउँदै पूर्ण समर्पणताको साथमा, पूर्ण निष्ठा र विश्वासको साथमा कि भगवानको दर्शन मलाई प्राप्त हुन्छ। यी भागवतका श्लोकलाई साक्षी राखेर, एक एक शब्दलाई साक्षी राखेर प्रभु चिन्तन गरौँ, भगवानको ध्यान गरौँ। हो, भागवतको मन्त्रद्वारा, भागवतको श्लोकद्वारा सहज रूपमा ध्यान लाग्दछ। प्रातःकालीन समय छ, अत्यन्त मधुरतम समय छ। चीची कुकु आवाज गरिरहेका छन् पक्षीहरूले, कलकल कलकल।
झरनाको आवाज आइरहेको छ। अत्यन्त सुरम्य वातावरण छ। जोसँग पुस्तक छ पुस्तक खोलेर मसँग सँगसँगै पाठ गर्नुहोस्। जोसँग पुस्तक छैन आँखा बन्द गर्नुहोस् र भगवान श्री राधा कृष्णको रूप चिन्तन गर्नुहोस्। भगवत ध्यानमा निमग्न भएर प्रेमपूर्वक भावपूर्वक भगवानलाई अहोभाव व्यक्त गर्दै, हे ठाकुरजी, यो मानव जीवन प्रदान गर्नुभयो, आफूलाई अनुसन्धान गर्ने यो चोला प्रदान गर्नुभयो, आफूलाई चिन्ने यो अवसर प्रदान गर्नुभयो। हे ठाकुर, हजुर कति कृपालु कति दयालु हुनुहुन्छ भन्दै अहोभाव व्यक्त गर्दै पाठ श्रवण गरौँ। यो ठुलो पुण्यको विषय हो, यो ठुलो प्रारब्ध सञ्चय भएको हुनाले मात्र प्राप्त भएको छ। र जसले विभिन्न सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ, फेसबुकबाट, युट्युबबाट हेर्दै हुनुहुन्छ, मेरो निवेदन छ सबैले सेयर गरौँ ताकि लाखौँ भक्त सज्जनवृन्दमा यो भागवतको पाठ पुर्याउन सकियोस्। यो पुण्य पनि यहाँहरूलाई प्राप्त होस्। यहाँहरूले सेयर गरेर हजारौँ भक्तहरूको बिचमा पुग्दछ भने त्यो पुण्य पनि यहाँहरूलाई प्राप्त होस्। दिनको प्रारम्भ भागवत दानबाट गरौँ। दिनको प्रारम्भ भागवत दान। कसरी भागवत दान? यहाँहरूले सेयर गर्नुभयो, 200-400 मान्छेले त्यो भागवत सुन्यो भने त्यो भागवत दान पाठ दान भयो कि भएन? हामीले मात्र गर्दा 1000, 2000, 10,000, 20,000मा पुग्ला र हामी सबैले सेयर गऱ्यौँ भने लाखौँमा पुग्न सक्छ। त्यो भागवत दान हो, पाठ दान हो, ठुलो पुण्य, ठुलो श्रेय, ठुलो सत्कर्म हो यो। त्यसैले जसले हामीलाई युट्युबबाट, फेसबुकबाट हेर्दै हुनुहुन्छ, यसलाई सेयर गरेर भागवत कथाको दान पनि गर्नुहुन म विनम्रताको साथमा अनुरोध गर्दै आउनुहोस् आजको पाठलाई प्रारम्भ गर्छु। भागवत प्रथम स्कन्धको पहिलो अध्याय। सबैले हात जोडौँ, पूर्व चिन्तन गरौँ। जोसँग पुस्तक छ पुस्तक खोलौँ, जोसँग पुस्तक छैन आँखा बन्द गरेर भगवान श्री राधा कृष्णको युगल चरण कमलको चिन्तन गरौँ। हरि ओम तत्सत श्री गणेशाय नमः। श्रीमद्भागवत महापुराणम प्रथम स्कन्धः अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। नैमिषे नमिनिमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसमभासतं। तैकदा तु मुनयः प्रातुर्हुतहुताग्नयः सत्कृतं सुतमासीनं प्रपच्छुहृदमादरात्। ऋषय ऊचु त्वया खलु पुराणानि सेतिहासाच्च निचानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि चान्युत। यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः। अन्ये च मुनयः सूत परावरविदो विदुः। वेत्थत्वं सौम्य तत्सर्वं त्वत्तदस्तदनुग्रहात् ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। तत्र तत्राञ्जसायुष्मन् भवता यद्विनिश्चितं पुंसामेकान्ततः श्रेयः स्तन्नः संसीतुमर्हसि। प्रायणाल्पायुषः सभ्य कलावस्मिन् युगे जनाः मन्दा सुमन्दमतयो मन्दभाग्यायुपद्रुताः। भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागशः। अतः साधुत्र यत्सारं समुद्धृत्य मनीषया ब्रूहिरः श्रद्धानां येनात्मा सम्प्रसीदति। सूत जानासि भद्रं ते भगवान् सात्वतां पतिः। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया तन्न शुश्रूषमाणानाम् अर्हस्यङ्गानुवर्णितं। यस्यावतारो भूतानां क्षेमाय च भवाय च आपन्नः संसृतिं घोरां यन्नाम विवशो गृह्णन्। ततः सद्यो विमुच्येत यद्विवेते स्वयं भयं यत्पादसंश्रयाः सूत मुनयः प्रशमायनाः। सद्यः पुनन्त्युपस्पृष्टाः स्वर्धुन्यापोऽनुसेवया को वा भगवतस्तस्य पुण्यलोकेढ्यकर्मणः। शुद्धिकामो न शृणुयात् यशः कलिमलापहं तस्य कर्माण्युदाराणि परिगीतानि सूरिभिः। ब्रूहि नः श्रद्धानानां लीलया ददतः कला अथाख्यायि हरेर्धीमन् अवतारकथा शुभाः। लीला विदता स्वैरम् ईश्वरस्यात्ममायया वयं तु न वितृष्याम उत्तम श्लोकविक्रमे। यच्छृण्वतां रसज्ञानां स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि सह रामेण केशवः अतिमर्त्यानि भगवान् गूढः कपटमानुसः। कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीना दीर्घसत्रेण कथायां सक्षणा हरेः। त्वं न संदर्शितो धात्रा दुस्तरं निस्थितिर्शतां कलिं सत्त्वहरं पुंसां कर्णधार इवार्णवं। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मधुनोपेते धर्मः कं शरणं गतः। इति श्रीमद्भागवते महापुराणे परमस्यां संहितायां प्रथमस्कन्धे नैमिषियोपाख्याने प्रथमोऽध्याय। हरये नमः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। आउनुहोस् अब सन्तहरूको, भगवत तत्त्व महापुरुषहरूको पद गान गरौँ र अध्यायलाई पूर्ण गरौँ। सुर विनय पत्रिकाबाट एउटा सुन्दर भाव लिन्छु म, त्यसपछि हामी आजको पाठलाई पूर्ण गर्छौँ। प्रत्येक दिन एक अध्याय पाठ हामीले श्रवण गरेका छौँ। बडा सुन्दर एउटा पद छ सूरदासजी महाराजको। म जस्तो कुटिल, म जस्तो कामी, म जस्तो कपटी व्यक्ति संसारमा को होला र नाथ। बडा सुन्दर भाव छ यो पदमा। हे नाथ, हे श्याम सुन्दर, म साह्रै अधम छु, म साह्रै पापी छु, म साह्रै कुटिल खल छु, तर हजुर कति कृपालु, कति दयालु हुनुहुन्छ। मलाई आफ्नो शरण प्रदान गर्नुभयो, मलाई कृपा छाया प्रदान गर्नुभयो। गजब भाव छ। सबैले अत्यन्त भाव विह्वल हुँदै, अत्यन्त स्नेह प्रकट गर्दै भावको साथमा यो पदलाई श्रवण गरौँ। मो समकोन कुटिल खल कामी, तुम सो कहाँ छिपी करुणामय, सबके अंतर जामी। मो सम कौन कुटिल खल कामी, मौसम कौन कुटिल खल काम। हे नाथ, हजुर जस्तो दयालु, हजुर जस्तो करुणामय को छ र म जस्तो कामी कुटिल दुनियाँमा को होला? जो तैन दियो ताहि बिसरायो, ऐसो नोन हरामी। मौसम कौन कुटिल खल काम। जसले शरीर दियो, जसले जीवन प्रदान गर्नुभयो, त्यस्ता परमात्मालाई बिर्सिने म जस्तो नमक हरामी, म जस्तो पापी दुनियाँमा को होला र, म जस्तो कुटिल दुनियाँमा को होला र? सन्त सूरदासजी महाराज भन्नुहुन्छ, बडा गजब भाव छ। भरि भरि उदर विषयको धावत, जैसे सूकर ग्रामी मौसम कौन, मौसम कौन कुटिल खल काम। केवल पेट भर्नको लागि, स्वार्थ सिद्ध गर्नको लागि, उदर पोषणको लागि गाउँ गाउँ भट्किए, गली गली भट्किए, व्यक्तिका घर घर गए। जसरी ग्राम सुकरवत गाउँ गाउँ भट्किरहे, केवल स्वार्थ सिद्धिको लागि, केवल इन्द्रियजन्य पदार्थ प्राप्तिको लागि, केवल इन्द्रिय सुखको लागि कति भट्किए नाथ, म अधम, म पापी, म नमक हरामी, मोसम कौन कुटिल खलकामी। सुने सत्संग होता जियालस, विषय न संग विश्रामी। सत्संग, कथा, पाठ, सन्त समागममा आलस्य लाग्छ, मन लाग्दैन, चित्तवृत्ति लाग्दैन। मन चञ्चल छ। विषयमा, दुनियाँको प्रपञ्चमा, इन्द्रियजन्यमा पदार्थमा मन सहज रूपमा लाग्छ। हे नाथ, म कति पापी छु, म कति कुटिल छु। बडा सुन्दर भाव छ। सत्सङ्गमा मन लाग्दैन, भगवत चिन्तनमा मन लाग्दैन। आँखा बन्द गरेर केही समय चिन्तन गर्न खोज्यो, मन भट्किहाल्छ, मन भागिहाल्छ। तर इन्द्रियजन्य पदार्थमा, लौकिक सुखमा सहज रूपमा मन लाग्छ। हे नाथ, म कति पापी छु, म कति अधम छु। मोसम कौन कुटिल खलकामी। श्री हरि चरण छाणी विमुखन की, निशिदिन करत गुलामी। मौसम कौन कुटिल खल काम। भगवानको श्रीचरण छोडेर, भगवानप्रतिको विश्वास त्यागेर दुनियाँका हड्डी मासुका पुत्लाहरूको गुलामी गर्दैछु, नोकरी गर्दैछु, नोकर बन्दैछु, रिझाउँदैछु। जगतका हरि परमात्मा भगवानलाई बिस्राएर, भगवानप्रति विश्वास नगरेर दुनियाँका लोभी प्रपञ्चमा ग्रस्त मान्छेहरूको प्रति विश्वास गर्दैछु। म कति पापी छु। पापी परम अधम अपराधी, पापी परम अधम अपराधी, सब पतितन मैं नामी। मौसम कौन कुटिल खलकामी। सूरदास प्रभु अधम उदाहरण, सूरदास प्रभु अधम उदाहरण, सुनिए श्रीपति स्वामी। मौसम कौन कुटिल खलका। म एकदम नामी पतित, अत्यन्त प्रसिद्ध पापी हुँ। नाथ, हजुर प्रसिद्ध पाप हरणकर्ता हुनुहुन्छ। हजुरको स्मृति मात्रले पाप पखालिन्छन्, दुनियाँका सारा प्रपञ्च सकिन्छन्, दुनियाँका सारा कल्मसहरू समूल अन्त्य हुन्छन्। म दुनियाँको सबभन्दा ठुलो पापी र हजुर दुनियाँको विश्व ब्रह्माण्डको सबभन्दा ठुलो तारक। म अधम, हजुर परम कल्याणकारक, म महा अधम कुटिल, हजुर मोक्ष प्रदाता। हे नाथ, मलाई शरणमा लिनुहोस्, मलाई आफ्नो चरणको भक्ति प्रदान गर्नुहोस् र मलाई पनि मोक्ष प्रदान गर्नुहोस्। सज्जनवृन्द, आजको लागि पाठ यति नै। सबैको दिन शुभ रहोस्, सबैको दिन भगवत कृपामय होस्, साधनामय होस्, भक्तिमय होस् र सेवामय होस् भन्ने भगवानसँग प्रार्थना गर्दै आजको पाठ कार्यक्रमबाट म बिदा चाहन्छु। हरिओम तत्सत।